अब गाउँ जान लागेको। यहाँ चाहिँ ट्याक्क चाहिँ यसरी भेट भएको छ दाइहरूसँग। मेरो बाइक यता छ। अब यहाँ सिफ्ट चेन्ज हुँदैछ है। सिरी, सम्राट, साम्राज्ञी, दिदी, दाई त्यो जाँदै है गाउँमा चाहिँ।
दिनुहोस् बरु म त।
यता चाहिँ यहाँ मिलिरहेको छैन होइन, ब्याग राख्ने शम्भु अगाडि हुनुहुन्छ, बिचमा अरुण सर, अनि त्यसपछि हाम्रो इन्द्र दिदी, अनि हाम्रो चाहिँ गणेश दाई अनि दिदी। ल भयो, बिस्तारै जाने है शम्भु, बिस्तारै।
बाबु, त्यो सुगाको ध्यान नदे, त्यहाँ सुगाको जस्तो त।
छोरी चाहिँ यहाँ बिचमा छ फेरि मेरो छोरी। ल अब हामी चाहिँ यहाँ सेरा गुमी सेराबाट अब लेकतिर उकालो लाग्यो है। ल बिस्तारै हिँड्नु है। ल ल है, अब दिदी र के अरे गणेश दाई अनि त्यसपछि हाम्रो सम्राट सर र ठुलो दाई चाहिँ गइसक्नु भएको छ अगाडि। यहाँ बिचमा अरुण सर यहाँ हुनुहुन्छ, अनि लास्टमा चाहिँ म छु होइन। हाम्रो चारवटा बाइकमा लगभग लगभग 7 दुना 8, 8जना, दुईसँग 9जनाको चाहिँ सवार भएको छ। एकदम अब यो चाहिँ पिच रोड अलि माथिसम्म हो, त्यहाँदेखि चाहिँ अफ रोड छ। हाम्रो यात्रा चाहिँ आज कस्तो रहन्छ है, तपाईँहरूलाई मैले पनि देखाउने छु। यस्तो छ टर्निङहरू होइन, पिच छ यो चाहिँ यस्तो लगाएर सर किन त अगाडि गइसक्यो है। अब चाहिँ हामी पिच भ्याएर अफ रुटमा हिँडिरहेको छौँ। अहिले अझै पनि हामीले चाहिँ अगाडिको टोलीलाई भेटाउन सकिरहेको छैनौँ होइन। अब हामी दुईजना बाइक चाहिँ एउटै रफ्तारमा छ। अगाडि चाहिँ दाइले अलिक स्पिड पुऱ्याउनु भएको जस्तो लाग्यो। अनि अब हामी त बच्चा बच्चीसँग छौँ। ए माथि हो एउटा बाइक चाहिँ यहाँ माथि रहेछ है। अब अर्को बाइक चाहिँ एकछिनमा भेट हुन्छ। सामान पनि छ हामीसँग, पूजाको सामान। भोलि जनै पुर्ने, पूजा गर्नुपर्ने, अनि त्यसपछि जनै त्यो के अरे रक्षाबन्धन पनि होइन भोलि। त्यो भएर चाहिँ अब अफ रुट एकदम बाटो एकदम अप्ठ्यारो छ। सिरीसँग नि हामी भेट भएको। ओहो गाडी पनि भेट भयो यार यहाँ त यार है। ल हेर गाडीमा मान्छे कति भिड छ। काट गरेर है आउनु भएको छ। बोलेरो जिप पुरै प्याक छ, बस अगाडि गइसक्यो। अर्को साथी उहाँ दाइ उहाँ अगाडि। ल है हामीले अर्को बाइकलाई पनि भेटाइसक्यो है। अर्को बाइक पनि भेटिसक्यो, दाइ भेटिसक्नुभयो। ल हाम्रो चारजना, ल चारवटा बाइक ल ल भेट भइसक्यो है। अहिले चाहिँ हामी यो गुमीभन्दा माथि लगभग 3-4 किलोमिटर माथि नेप्टेगाडाको गाउँमा चाहिँ हामी प्रवेश गरेका छौँ। यो पारी देखिने बाटो, त्यही बाटो भएर हामी चाहिँ सिम्टा जानुपर्ने हुन्छ।
हजुर,
यो चाहिँ हामी नेप्टेगाडाको स्कुल नजिक छौँ र गाउँ प्रवेश गरिसकेका छौँ। यो चाहिँ हाम्रो दुर्वाकोट नगरपालिका अन्तर्गत नेप्टेगाडा भन्ने ठाउँ हो। जस यहाँ रोड नालीहरू सबै पिच भइसकेको रहेछ र रोड पिच हुनको लागि पनि एकदम तयारी हालतमा रहेछ। मलाई जहाँसम्म लाग्छ अब यो यही वर्ष नै यहाँ सायद पिच पनि हुने जस्तो देखेँ मैले। क्रमशः रूपमा यता पिच हुँदै गयो भने अब बल्ल चाहिँ हाम्रो ठाउँको पालो आउने नै हो। यही रोड भएर जानुपर्ने हुन्छ। लगभग लगभग तल 3-4 किलोमिटर कति भइसकेको रहेछ है। गाडीहरू पनि पिचका मेसिनहरू रहेछ है। पहिला चाहिँ हामी यो पिपलको बोटहरू टाढो उकालो लाग्थ्यौँ। यसरी चाहिँ हामी बास भन्ने ठाउँमा छौँ, यहाँ आइपुग्यौँ है।
हामी सिम्ता।
यता चाहिँ छोरो छ, यता चाहिँ त्यहाँपछि कुहिरो लागेर हैरान छ
तेल के को लागि तेल?
है। ल हिँड्नु हिँड्नु हिँड्नु, हामी आउँछौँ, बस्ने र जाउँ जाउँ जाऊँ जाउँ, जाने कि जाने हो। ल कुहिरो लागेर है हामी यहाँ सिकारीबास भन्ने ठाउँमा आएको छौँ। छोरोलाई यहाँ भेटाउन आयौँ हामी चाहिँ। ल हामी चाहिँ यो पाटिल डाँडामा पुगिसक्यौँ। छोरी एकदम चिसोले है यहाँ चाहिँ लिङ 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 कामिरहेको थियो र साथमा दाइ पनि यहाँ कामिराख्नु भएको छ चिसोले चाहिँ। चिसो पसिरहेको छ। शम्भुले चाहिँ, शम्भु यता त्यो कुकुरले न त छोरीले चाहिँ अर्को टी सर्ट लगाइरहेको छिन् बाहिरबाट। सिधै त्यो प्लास्टिक पनि ओढाइदियो, प्लास्टिक पनि लगाइदियो ल। होइन होइन प्लास्टिक पनि लगाइदियो, त्यो सल पनि लगाइदियो, प्लास्टिक आवश्यक छ। बस फसेर है धौधौल हामीले बाइक निकालेर आयौँ।
ल आऊ यो ओढौँ ल, यो ओढौँ लु ल।
बिच बाटोमा बस फसिरहेको छ, अब अघि पानी परेर चाहिँ भिडियो बनाउनु पनि पाइएन। अनि दाइ कहाँ गयो त उनीहरू?
आउँदैछन् पछाडि।
पछाडि आउँदैछन्। तिनीहरू बाइक फस्यो फेरि, दुइटै हिलो छ, कसरी लिनुभयो तपाईँले?
म त आइहालेँ।
तपाईँको त आयो, अब त्यो हाम्रो गणेश दाइ अलिक नसक्दो रहेछ। हाम्रो अरुण सर भयो होइन, उनीहरू चाहिँ आउँदैछन्। हामी चाहिँ यहाँ पाइली नरामा ठ्याक्क पुगिसक्यौँ।
सम्राट जाड भएन तिमीलाई?
कुहिरो हटेपछि त है ल एकदम राम्रो देखिएछ होइन, सिँढी पनि अझै सिँढी अझै राम्रो देखिएछ।
म राम्रै
हाम्रो अब दुईवटा बाइक पछाडि आउँदैछ।
कामिरा
दाइ तपाईँ यहीँबाट जाने हो? ए ल ल,
नै पुऱ्याइदिनु न अलि तलसम्म सम्राटलाई।
सम्राटलाई भन्दा नि डिलै पुऱ्याउनु पर्ला यार, बरु दाइले छिटो पनि चलाउनुहुन्छ होइन। दाइ चाहिँ अब यो बाटोबाट यता दरबारतिर जानुहुन्छ भने हामी चाहिँ यता तलतिर जान्छौँ।
दिदीलाई पुऱ्याइदिनुहुन्छ? दिदी गणेश दाइ हुनुहुन्छ त?
फसेको थियो बस पनि यहाँ चाहिँ आइपुगेको छ है।
अनि यहाँबाट झुला कसरी लग्ने त हामीले?
ठ्याक्कै चाहिँ डडा जाने बस यहाँ पुगिसकेको छ। हाम्रो चाहिँ भान्जाले चलाउनुहुन्छ यो, अजय भान्जाले। कोही झर्ने मान्छे पनि छ होला, ओर्लिने मान्छे।
चलेको छैन, चलेको छैन, चलेको।
तिनीहरू जिपमा।
सबै पठाइदिनु अनि
मामाजी अरू आराम हुनुहुन्छ?
एकदम ठिक छ अन्त।
ए
जिपमा पुरै प्याक भएछ, कहाँले जाला क्या?
हाम्रो चाहिँ मामाजी
ऊ यहाँ उकालो छ।
ए हजुरको बाइक ढकल ढकल यहाँ छिप्रिङ भेक्रिङ बनाएर लावर आउने बेला मलाई एउटा साबुन ल्याइदिनु।
उहाँ चाहिँ टेलिकममा चाहिँ टेलिकमको के अरे कर्मचारी पनि हुनुहुन्छ होइन। हाम्रो मामा पनि उहाँ चाहिँ समाजसेवा पनि गर्नुहुन्छ। अघि बसलाई चाहिँ धगल्दै हुनुहुन्थ्यो, साथमा मेरो बाइक फसेपछि मामाले बाइकलाई पनि उद्धार गरिदिनु भयो, त्यसको लागि thank you मामा है। अरू आराम हुनुहुन्छ नि?
एकदम एकदम ठिक छ अन्त।
ए अब
जे होस् हजुरसँग भेट हुनु पायो, खुसी लाग्यो। जे होस् मौका मिलेपछि समयमा भेट भएपछि आफ्ना भान्जाहरूसित एकदमै खुसी लाग्छ।
एकदम एकदम हजुर
अब हजुरहरू पनि
धन्यवाद। ल अब चाहिँ बाइक आउँदैछ है। अब यहाँ ओर्लिने मान्छेहरू ओर्लिँदै हुनुहुन्छ। अब हामी चाहिँ ओह्रालो लाग्ने हो, बस चाहिँ स्ट्रेट पर जाने।
जागिर चाहिँ के दियो?
छिन्चुमी हुनुहुन्छ है मामा हजुर?
छिन्चुमै अन्त।
के हो रे, के हो रे?
त्यहाँ ट्याक्कै समात। ल बाइक त फसेन नि तपाईँहरूको? ल दिदी दाइ पनि आइपुग्नु भयो है। हाम्रो चाहिँ उहाँ अरुण सर आउँदै हुनुहुन्छ। के छ अरुण सर, बाइक त फसेन नि दिदी? फस्यो बाइक? फसेन? ल अब हामी चाहिँ चारवटा बाइकमा आएको हो। अब चाहिँ
हेर्नुहोस् गाइस मेरो अवस्था।
ल पानी परेर है कुहिरो लागेर यो चाहिँ यस्तो गाह्रो भयो। अहिले चाहिँ कुहिरो फाटिरहेको छ। ए हाम्रो चाहिँ ठुलो दिदी जेब्रा झोला समात्नु भएको छ, उहाँले रेनकोट लाउनु भएको छ। यहाँ हाम्रो अरुण सर दुःख भयो है, निकै दुःख। उनीहरूको बाइक चाहिँ फसेन, मेरो चाहिँ बाइक फसेको थियो अघि। हजुर
सबभन्दा पातलो मान्छे त्यसलाई भने सबभन्दा मोटो मान्छे त्यो अझ त मोटा र अनि उनको भन्दा बढी वेट होला, हाइट त्यस्तै, हाइटले पनि फरक पर्छ नि त।
को ए दिदी उता घारीबाट जाने गाडी। अब चोल्पा नै जाने भयो नि होइन यो बस?
गाडी चोल्पाको के हो होइन, जानै पाउँदैन कि यहाँ खास भन्ने हो भने।
हजुर ए नै ठिक छ ठिक छ भइहाल्यो।
नियम नै यहाँ
होइन भान्जाले भनिसक्नु भयो नि त होइन, अब चोल्पा जाने भनिसक्नु भएको छ। ल अब भान्जा गाडी उठे ब्याक गरेर उठे हालिदिनु पऱ्यो। अब गाडी चाहिँ तल्ठी जाने भयो, त्यो हाम्रो लागि खुसीको कुरा पनि हो। यो बस्नु भएको सार पनि अब यतै आउने भयो, बस तल्ठी चोल्पा जाने भयो होइन। अब हामी चाहिँ अब ओह्रालो लाग्छौँ, कुहिरो पनि लागिसक्यो। ल यहाँ सिरिल चाहिँ चस्मा लगाएर बसिरहेको रहेछन् है। छोरी चाहिँ जाडोले लिङ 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 कामिरहेछ, सिरिल चाहिँ यसरी चस्मा लगाएर बसिरहेछन्। अब चाहिँ हामी घर पुग्न नजिक नजिक आइसकेका छौँ। म तपाईँलाई सबै भिडियो देखाउने छु घर पुग्नसम्मलाई। हामी चाहिँ फाइनली यो मिलन चोक भन्ने ठाउँ पुग्यो, हाम्रो गाउँदेखि माथिल्लो गाउँमा। अब यहाँदेखि मुन्त्र रोड त भएको, तर अब यस्तरी पानी परिरहेछ है। यो बाहिर चाहिँ बाटो चाहिँ एकदम चाहिँ कच्ची रोड होइन, अफ रोड। त्यो भएर चाहिँ बाइकहरू चिप्लिन्छ, लान सकिँदैन भनेर मैले चाहिँ बाइक यता राखिसकेको छ दाइले। मैले चाहिँ हाम्रो चाहिँ अरुण सर चाहिँ राइडर नै हुनुहुन्छ, उहाँले चाहिँ म लान्छु भनेर भन्नुभएको छ। उहाँले एक्लै लान्छु भन्नुभयो, एक्लै सिङ्गल चाहिँ म लान सक्छु भनेर भन्नुभएको छ। मैले चाहिँ उहाँलाई सुझाव के दिएको छु भनेपछि राति पहिरो सहिरो गयो भने बाटो ब्लक हुन्छ, अब त्योभन्दा बरु यहीँ राखौँ, अब के छ र आधी घन्टा जति हिँडेर जाउँ। हामी हिँड्ने मान्छेलाई त आधी घन्टा पनि लाग्दैन होइन, अब बच्चा बच्चीसँग छौँ, बिस्तारै जानुपर्छ, आधी घन्टा एक घन्टा लागिहाल्छ। त्यो भएर चाहिँ हामी चाहिँ हिँडेर जान लाग्यौँ। सिँढीहरू पर गएर बसिरहेको छौँ भने हामी चाहिँ यो घरमा बाइक चाहिँ यहाँ राखेर अब हामी जान्छौँ है त। बस पनि आइपुग्यो है, ठ्याक्क बस पनि आइपुग्यो। अब त्यो बसमा चाहिँ हाम्रो सार छ होइन। श्री ए ल ल हामी आयौँ ल, यहाँ बस पनि आयो, तिम्रो त्यो बस है।
ल अब बस पनि आयो। अब हामीले साँझ हामी चाहिँ अब ओह्रालो लगाइसकेका छौँ होइन। बस त छुटिसकेको छ, तैँले पारी पुगिसकेको छ। यहाँ भारी बोक्नु परेछ। अनि पानीले गर्दाखेरि एकदम जस्तो भएछ है। अब भेडा पनि यसरी दाइले डोराइरहनु भएको छ। सिरी सम्बुरहरू पारी पुगिसकेको छ। ओहो किन छोरो के भयो?
ल फेरि जुका लाग्छ हेर्नु परेन।
जा फुपूलाई त्यो अगाडि फुपूलाई, मैले सक्दैन नि त। ल दाइले चाहिँ भेडा होइन पुरै बोकेर हिँडिरहनु भएको छ है। छोरीले शिरले छोरीलाई यसरी बोकिरहेछन्। ऊ उता भेडा चाहिँ पूजा खत्रै होला जस्तो यार। ल अब चाहिँ हामी यो माथि गाउँ छोडेर अब तल्लो गाउँमा हाम्रो गाउँमा जाँदैछौँ। ल हेर्नुहोस् त यहाँ हरिबिजोक, यहाँ रोड हेर्नु भल्ले च्यार्नु। छोरी कठै मेरो छोरी फेरि यहाँ यस्तो पानीले डुबो दियो है। ल यो के हो हेर त? के हो
मम्मी हेर्नु, मम्मी ढङ्गा जस्तो हेर्नु मम्मी, ढङ्गा जस्तो।
झर्ना नि? ल अब बिजोग छ है हाम्रो चाहिँ झर्ना
माथि आउने बेलामा यस्तो रमाइलो हुँदो रहेछ कि।
पऱ्यो त यसरी हिँडेको होइन। मैले चाहिँ यसरी जेब्रा झोला बोकिरहेको छु, पछाडि टोली यसरी हिँडिरहेको छ। यो चाहिँ रोडमा पुरा पानी पानी नै छ है। हाम्रो चाहिँ अरुण सरले बाइक लगेर चाहिँ गइसक्नु भयो, तर हामी दाइले चाहिँ अब यो सार नहिँडेर यसरी बोक्नु भएको छ। हिँडिराख्नु एकछिन राख्नु, दिदीले आउँदैछ है। राख्नु एकछिन रेस्ट गर्नु, कहाँ सकिन्छ त्यो प्लास्टिक निकाल्नु दाइ, तपाईँलाई त्यसै पनि गर्मी भइरहेछ, प्लास्टिक निकाल्नु त्यो पूजाको लागि। यहाँ यत्रो परा काटेर चाहिँ यसरी रोड बनाएको छ। अब हामी चाहिँ यो पल्लोपट्टि खोला तरेर जाने। यहाँ त घर त थियो पहिला, यहाँ अहिले चाहिँ घर त रहेन छ। हजुर है ल जुका खतरा लाग्छ। यो चाहिँ जुका हो है, हेर शम्भु यसले खान्छ है, नगर है, ऊ चाहिँ टोक्छ है।
खै।
यो जुका आइरहेको छ देख्यौ बाउन्स भिडबाट। ल शम्भुलाई चाहिँ जुकाले, ए शम्भु जुका लाग्ला मेरो सामानहरू। ल यसरी जुका हेर्नुपर्छ कि जुका छ कि छैन होइन। यहाँ अब जुका होला नि, जुका चाहिँ लागेको छैन है अहिलेसम्म। तर जुका हेर यसरी आउँछ जुका हेर्न, जुका यसले टोकिरहेको थियो कि मलाई, यो सानो जुका हो होइन। अब हामी त जुकामा हुर्केको मान्छे, हामीलाई केही पनि लाग्दैन। यसलाई चाहिँ यसरी मिलेर हेर यसरी यहाँ राखिदिनु, जुकालाई मारेन पनि राखिदियो है। ल अब जाउँ, ढिलो भइसकेको छ, अब घर पनि आइपुग्न लाग्यो। ल जाउँ। पहिला माछा मार्ने खोला, ऊ दिदीले चाहिँ अब टिकटक बनाउन लाग्नु भएको छ है। हामीले यो खोलामा खुब माछा मार्थ्यौँ पहिला चाहिँ। बर्खा टाइममा चाहिँ जुका लाग्छ है फेरि।
बाबा, मलाई माछा छोडिदिनु भएको।
हजुर हो, ल पानीमा हालिदिनु भयो त।
पानीमा सबमा आयो, पानी देखेर डराउँछ त भेडा।
ल अब यो चाहिँ खोला चाहिँ सल्लाहगाडीमा यति ठुलो सल्लाहगाडी छ यता चाहिँ। भाइ शम्भु, ओए शम्भु, हाम्रो गाउँमा आइसक्यौँ है। यहाँ पानी परिरहेको छ, अब चिटी भिडियो बनाउन पनि पाइएन। यो चाहिँ हाम्रो गाउँ है त। ल हाम्रो गाउँ चाहिँ हामी प्रवेश गरिसक्यौँ। केही देखेको छैन यार, केही कहाँ?
माथि जाने रोड बनाएर जानु
माथि। ल अब आउँदा आउँदा घर नजिक नजिक पुग्न लागिसक्यौँ। सिँढी चाहिँ अगाडि सम्राट झुक्कियो। ओहो ओहो केटाले बाइक यहाँ लिपुरहेछ है।
अनि
दुई बाइकको बाइक चट्ट मिलाएर राखेको छ यिनीहरूले यहाँ। अरुण सर पुगिसकेको यार। ए ल बधाई छ यार, हामी त भर्खर आउँदैछौँ के अरे। ल उहाँले त बाइक यहाँ लिपुराउनु भयो, हामी त बाइक माथि राख्यौँ। हामी आउँदैछौँ। ल अरुण सर अब भोलि बिहानै जाने होला नि माथि होइन? त्यही त। दाइ नमस्ते, दाइ नमस्ते, सन्चै हुनुहुन्छ? फोनमा व्यस्त हुनुहुन्छ होइन? यहाँ वाइफाईको व्यवस्था पनि छ है, नेट चलाउने भयो। ठ्याक्क यहाँ पुगिसक्यो है हामी चाहिँ। गुड, जिउ गर्दै शम्भु
आगोको छेउमा
भाइजी नमस्ते, सन्चै हुनुहुन्छ? एकदम सन्चै हुनुहुन्छ हजुर?
चल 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 चल।
ए ल जाउँ। नै हामी त बाइकमा आएको।
बाइकमा आएको आउँछ।
अँ बाइकमा आएर आएको।
पानीले बापै।
ल दिदीले चाहिँ जिउ गर्दै हुनुहुन्छ होइन अङ्कल आन्टीलाई। हजुर अब हामी चाहिँ नजिक नजिक पुगिसक्यौँ घरको होइन, आइआइसकेको छ यहाँदेखि तल चाहिँ हाम्रो घर। ए जङ्गलले घेरेर होइन बिजोग अवस्था छ। यो चाहिँ हाम्रो घर, यो पुरानो घर। ए यो घर त भट्किन लागेको छ यार। शम्भु कहाँ पुगिसक्यो तिमीहरू? हाम्रो चाहिँ यो बाख्राको खोर होइन। अब चाहिँ हामी घरमा पुग्यौँ। ल ए घर पनि यो पुरै भट्किन लागेको छ यार, चाप्ला है घरले यार। बुवा ल मेरो बुवा चाहिँ के छ सन्चै हुनुहुन्छ? ए कपाल सपाल काटेर ढाका टोपी लगाएर बस्नु भएको रहेछ होइन। मम्मी खै त पर पसलमा दोकानमै हाम्रो पूर्ण बहिनी पनि रहेछ यहाँ चाहिँ। ए चन्दा बहिनी हुनुहुँदो रहेछ। ए ल रमाइलो रहेछ है घर चाहिँ, एक्लै होला भनेको। त फाइनली हामी चाहिँ घर पुगिसक्यौँ। हेलो छोरी, ल ढोकबेच चलिरहेको छ यहाँ होइन। हजुर
बाइकमा।
हाम्रो मम्मी नै आइसक्नु भएको छ ठ्याक्क होइन। के लिएर आउनुभयो तपाईँले यो? के छ भन्नु रे?
पूजाको सामानहरू ल्याएको।
ए ल पूजाको सामान ल्याउनु भएको छ।
मिलन चोकमा त्यो गाडी फसेछ माथि।
छोरीले जिउ गरेको? ल गुड। फुपू कतिखेर आउनुभयो हजुर? अघि नै आउनुभएको? ए ल ठुलो फुपू, मेरो चाहिँ ठुलो फुपू आइसक्नु भएको रहेछ है। हजुर खै फुपू जिउ गरौँ है, सन्चै हुनुहुन्छ नि? ए ल पानी परेर बिजोग बनायो फुपू हामीलाई त। अँ हामी भर्खर आयौँ। हजुर अँ ए खै आमा जिउ गरौँ। खै मैले जिउै गरेको छैन तपाईँलाई। ल मैले अब मम्मीले पनि जिउ गर्छ, उयो साम्राले जिउ गरेँ, छोरीले, छोरी जारुले है काटेर। पुसेर किन नलिनु भएको त? दचर किन गयो? यो पालले त के पानी पनि छेक्दैन यार यो। अँ हजुर अँ यहीँ आउने हो। अँ गाडीमा आउनुहुन्छ भोलि? हजुर अँ ए श्री हेलो, छोरीले लड्जाउ न, छोरी लड्छ।